ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाइमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईलाई विशेष गरेर अब वचनतर्फ लान चाहन्छु र वचनतर्फ जाँदै गर्दाखेरि आज म तपाईलाई वचनको टपिक चाहिँ म पक्कै पनि दिन सक्दिनँ, किनभने आजको विषयवस्तु चाहिँ अर्कै छ। त्यही कारणले गर्दाखेरि आजको वचनको टपिक चाहिँ छैन। अनि कुन विषयवस्तुमा भन्दाखेरि चाहिँ विशेष मैले हिजोको दिनमा तपाईहरुको बीचमा मैले दशांश सम्बन्धी मैले एउटा वचन, छोटो वचन मैले छरेको थिएँ, जसलाई तपाईहरुले एकदमै मन पराएर तपाईहरुले फेसबुकमा अनि वाट्सएपमा, विशेष गरेर फेसबुकमा तपाईहरुले एकदमै उत्साहको त्यहाँनिर कमेन्टहरू गर्नुहुँदै थियो, त्यहाँनिर भन्नुहुँदैछ, अहिले पनि भन्नुहुँदैछ, अनि भन्नु पनि हुँदै थियो, अनि भन्नु पनि हुँदैछ, आमेन, प्रेस the Lord, hallelujah नै यस्तो कमेन्टहरू दिएर तपाईहरुले मलाई धेरै उत्साहित तुल्याउँदै हुनुहुन्छ। धेरै उत्साहितहरू गराउँदै गर्दाखेरि बिचमा पनि त्यहाँनिर चाहिँ विशेष दुईवटा प्रश्नहरू आएको छ र त्यो प्रश्नको उत्तर दिनका लागि चाहिँ विशेष यो वचन मैले बनाएको छु र म उपस्थित भएको छु। र एउटा प्रश्न चाहिँ फेसबुकबाट आएको छ भने एउटा प्रश्न चाहिँ विशेष हाम्रो च्यानलबाट, यो युट्युब च्यानलमा नै कमेन्ट बक्समा आएको छ। विशेष हाम्रो भाइ जनले हामीले एउटा प्रश्न गर्नुभएको छ र पहिलोचोटि चाहिँ हामी विशेष आउनुहोस् यो हाम्रो भाइ जनले गर्नुभएको प्रश्नको उत्तर हामी खोजौँ, उत्तर हामी पाऊँ। र यहाँनिर हाम्रो जन भाइले चाहिँ के विषयमा पठाउनु भएको छ भन्दा चाहिँ यहाँ चाहिँ उहाँले भन्नुभएको छ, जय मसीह पास्टर बा, दशांश नदिनेहरू चाहिँ नर्क जान्छन् भन्ने सही हो कि होइन बताइदिनुहोस् त भनेर यहाँ लेखेको छ। सायद उहाँलाई हुनसक्छ, कसैले भनेको हुनसक्छ कि दशांश दिएनौ भने चाहिँ नर्क जान्छौ है भनेर सायद भनेको हुनसक्छ। त्यही कारणले गर्दा उहाँले यो प्रश्न मलाई राख्नुभएको छ, हाम्रो च्यानललाई राख्नुभएको छ। र भाइ जन, तपाईँको प्रश्नको उत्तरमा चाहिँ म विशेष तपाईँलाई यो विषयमा भन्न चाहन्छु कि दशांश दिने मान्छेहरू चाहिँ स्वर्ग जान्छ र दशांश नदिने विश्वासीहरू चाहिँ नर्क जान्छ भनेर चाहिँ पटक्कै होइन, यो गलत धारणा हो। किनभनेदेखिलाई दशांश दिनेहरू पनि या दशांश नदिनेहरू पनि स्वर्ग नै जान सक्छ। किनभने याद गर्नुहोस्, दशांश दिँदाखेरि मात्रै स्वर्ग जान्छ भन्ने होइन। किनभने चाहिँ स्वर्ग जानु हो भने चाहिँ या भनौँ स्वर्ग देशको राज्यमा मतलब उद्धार र मुक्ति पाउनु हो भने चाहिँ यीशुलाई विश्वास गर्नुपर्छ। किनभने विश्वास चाहिँ विश्वासद्वारा मात्रै याद गर्नुहोस् उद्धार र मुक्ति पाइन्छ। अनि कसमाथि विश्वास भन्दा चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर्दा मात्रै उद्धार र मुक्ति पाइन्छ। त्यही कारणले गर्दा दशांश नदिँदाखेरि चाहिँ नर्क गइन्छ कि भनेर तपाईँले त्यस्तो खालको तपाईँले नसोच्नुहोस्। किनभने चाहिँ दशांश चाहिँ एउटा भौतिक कुराहरूको लागि हुन्छ, दशांश यो पैसा रुपियाँमा आउँछ, त्यही कारणले गर्दा यो भौतिक कुरा हो। तर हालाकि प्रभुले दशांश दिनु भनेर आज्ञा गर्नुभएको छ, जसको कारण हामी दशांश दिँदैछौँ। तर याद गर्नुहोस्, दशांश नदिँदाखेरि चाहिँ नर्क गइन्छ भनेर चाहिँ यो हामी भन्दैनौँ। किनभने दशांश दिनेहरू चाहिँ स्वर्ग जाँदैछ, दशांश नदिनेहरू चाहिँ नर्क जाँदैछ भन्नु चाहिँ एकदम यो गलत धारणा हो। किनभनेदेखिलाई उद्धार र मुक्ति चाहिँ विश्वासद्वारा मात्रै पाइन्छ, यीशु ख्रीष्टलाई विश्वासद्वारा गरेर मात्रै पाइन्छ। हालाकि तर एउटा यस्तो छ कि बाइबलको वचनमा यस्तो खण्डमा यस्तो लेखिएको छ कि विश्वास चाहिँ काम बिना चाहिँ मरेतुल्य छ भनेर लेखेको छ। विश्वास चाहिँ काम बिना चाहिँ मरेतुल्य छ भनेर लेखेको कारणले गर्दाखेरि चाहिँ हामी के देख्न सक्छौँ भन्दा चाहिँ, तर जसले पनि यीशु ख्रीष्टलाई विश्वास गर्छ उसले चाहिँ इमान्दारसँगले उसले के गर्छ, दशांश चर्चमा ल्याउँछ, दशांश चाहिँ प्रभुलाई दिन्छ, सेवकाईको निम्ति होस् या मण्डलीको अगुवालाई खानेकुरा जुटाइदिनुको लागि होस्, त्यो दशांश चाहिँ के गर्छ, मण्डलीले इमान्दारसँगले ल्याउँछ। अनि याद गर्नुहोस्, यो दशांश जो दिने विश्वासीहरू हुन्छ उनीहरूले चाहिँ कसलाई विश्वास गरेको हुन्छ, यीशुलाई विश्वास गरेको हुन्छ। जो दशांश दिँदैछ उसले चाहिँ कसलाई विश्वास गरेर दिएको हुन्छ, यीशुलाई विश्वास गरेर दिएको हुन्छ। अनि याद गर्नुहोस्, जो पनि इमान्दार विश्वासी छ उसले चाहिँ दशांश दिन्छ। अनि यहाँ चाहिँ कुन कुरा कम्प्लिट हुँदैछ, कुन कुरा चाहिँ एकदमै पुरा हुँदैछ भन्दा चाहिँ यहाँ चाहिँ विश्वास र काम पुरा हुँदैछ। किनभने विश्वास चाहिँ काम बिना मरेतुल्य छ भनेर बाइबलको वचनमा लेखेको छ भनेदेखिलाई विश्वासलाई प्रमाण गर्नको लागि, मतलब हे परमेश्वर पिता, म तपाईँको पुत्र प्रभु यीशुलाई विश्वास गर्छु अनि विश्वासको प्रमाण चाहिँ हेर्नुहोस् है, मैले इमान्दारसँगले तपाईँले दे भनेको कुरा मैले दिँदैछु, तपाईँले मलाई दशांश दिनुहोस् भन्नुभयो, दशांश दे छोरा भन्नुभएको थियो, मैले दशांश दिँदैछु है प्रभु, यो चाहिँ विश्वासको प्रमाण हो, म तपाईँदेखि कहीँ तर्केर गएको छुइनँ, तर मैले विश्वासको प्रमाण चाहिँ दशांशबाट दिँदैछु भनेर चाहिँ यो काम गर्दै जानुपर्छ। त्यही कारणले गर्दाखेरि प्रिय, एउटा विश्वासीले जब यीशुलाई विश्वास गर्छ उसले इमान्दारसँगले दशांश ल्याउँछ ल्याउँछ। तर हालाकि दशांश नदिँदाखेरि चाहिँ नर्क गइन्छ कि भन्ने त्यो प्रश्न तपाईँले नल्याउनुहोस्, किनभने दशांश नदिँदाखेरि चाहिँ नर्क चाहिँ गइँदैन, किनभने त्यो इम्पोर्टेन्ट छैन। तर हो, विश्वास नगर्दाखेरि चाहिँ नर्क चाहिँ गइन्छ प्रिय। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अब यो दशांश पनि दुई तरिकाले हेर्नुहोस् है, दशांश पनि दुई तरिकाले नल्याएको हुनसक्छ विश्वासीले। एउटा चाहिँ थाहा नभएर, एउटा चाहिँ लोभमा फसिएर, एउटा चाहिँ के भएर अरे थाहै नभएर, मतलब प्रभुको वचन थाहै नभएर उसले के गर्दैछ, दशांश ल्याएको छैन। उसलाई त्यो दशांशको इम्पोर्टेन्ट के छ, दशांशको महत्त्व के छ, यो विषयमा थाहा नभएर उहाँले त्यो नल्याएको हुनसक्छ, जसमा चाहिँ प्रभुले के गर्नुहुन्छ, जब पश्चाताप गरिन्छ तब उसले क्षमा पनि पाउन सकिन्छ। तर कोही चाहिँ फेरि यस्तो लोभ हुन्छ कि लोभमा फसिएर हुन्छ, 90% आफ्नोमा पनि हुन्छ, तर पनि उसले 10% पनि जो प्रभुको भाग हो त्यो पनि उसलाई थाहा छ, सबै कुरा थाहा छ दशांश दिनुपर्छ, तर पनि उसले त्यो लोभको कारणले गर्दा उसले राख्छ भनेदेखिलाई हो त्यो विश्वासी चाहिँ नर्क जान सक्छ। किनभने उसले चाहिँ जानेर बुझेर पनि उसले के गरेको हुन्छ, उसले लोभमा फसेर उसले के गरेको हुन्छ, त्यो कार्य गर्दै गरेको हुन्छ, दशांश चर्चमा ल्याइरहेको हुँदैन प्रिय। अनि हो यो विश्वासी चाहिँ नर्क जान सक्छ है प्रिय, किनभने उसले जानी जानी पनि बुझी बुझिकन पनि उसले उसको शरीरको काम भन्ने जुन लोभ छ त्यो लोभमा फसेर उसले के गर्दैछ, दशांश लुट्दैछ प्रभुबाट। हो त्यो व्यक्ति चाहिँ नर्क जान सक्छ, किनभने उसको शरीरमा त्यहाँनिर लोभको फल उत्पन्न भएको छ। र म यसको प्रमाण तपाईँलाई दिन चाहन्छु र प्रमाण दिँदाखेरि विशेष हामीले एफिसीको पुस्तक हामी पढ्न सक्छौँ। एफिसीको पुस्तकबाट हामी यहाँ प्रमाण पाउन सक्छौँ। र आउनुहोस्, म एफिसीको पुस्तक तपाईँलाई पढेर सुनाउन चाहन्छु। एफिसीको पुस्तक 5 अध्यायको 5 पदमा यहाँ लेखेको छ, किनभने यो त तिमीहरू निश्चय जान्दछौ कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसले जो मूर्तिपूजक हो ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार पाउने छैन भनेर लेखेको छ। यहाँ हेर्नुहोस् त, यहाँ व्यभिचारी पनि आएको छ, यहाँ अशुद्ध मानिस पनि आएको छ, अनि थर्ड नम्बरमा चाहिँ लोभी मानिस भनेर आएको छ। र यो लोभी मानिसले जो चाहिँ मूर्तिपूजक हो ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार पाउने छैन भनेर लेखेको छ। मतलब यहाँनिर हामी जो विश्वासी छौँ अनि हामी यीशुलाई विश्वास पनि गर्छौँ, तर हाम्रो लोभको कारणले गर्दा हामीले गरिब दुखीलाई पनि दिएका छैन, हामी लोभ गरि नै रहन्छौँ। अनि प्रभुको जुन भाग मतलब दशांश जो उहाँको छ त्यो दशांश पनि हामीले उहाँलाई दिएका छैनौँ भनेदेखिलाई चाहिँ जानी जानी खुट्टामै बन्चोर आफै हान्दैछौँ भनेदेखिलाई चाहिँ प्रिय हो त्यो दशांश लुट्ने मान्छेहरू चाहिँ नर्क जान सक्छ। अनि एफिसी 5:5 हामीलाई यो प्रमाण गर्छ प्रिय। कतिजना चाहिँ जान्दै नजाने किन जसले दशांश लिएको छैन उनीहरूलाई प्रभुबाट क्षमा छ, उसले यीशुलाई विश्वास गरेको छ, सायद हुनसक्छ उसले ज्ञान पाएर उसले यो दशांश त दिनुपर्ने रहेछ त भनेर बुझेर उसले सायद इमान्दारसँगले दशांश दिन थाल्छ पनि होला, जस्तो मैले गरेँ नि, मैले थाहा थिएन, मैले दशांश दिन्थिनँ, तर दशांशको महत्त्व जब मलाई थाहा भयो तब मैले दिएँ नि त, त्यसरी नै सायद दिन पनि सक्छ भनेदेखिलाई। तर जसले चाहिँ जानी जानिकन पनि लोभमा फसेर, लोभको काम भनौँ न, शरीरमा लोभको काम छ, त्यो लोभको काममा फसेर उसले गलत तरिकाले उसले त्यसलाई दुरुपयोग गर्दैछ, त्यो पैसा रुपियाँलाई आफ्नै मा खर्च गर्दैछ, प्रभुको भाग पनि आफ्नै कामतिर खर्च गर्दैछ भने हो त्यो व्यक्ति चाहिँ नर्क जान सक्छ प्रिय। तर एक्चुअलीमा हेऱ्यो भने चाहिँ याद गर्नुहोस्, विश्वासद्वारा मात्रै उद्धार र मुक्ति पाइन्छ है प्रिय। अनि जसले विश्वास गर्दैन उसले उद्धार मुक्ति पाउँदैन, जसले विश्वास गर्छ उसले उद्धार र मुक्ति पाउँछ। र अर्को प्रश्नमा हामी जाउँ, अलिकति लामो भयो, अलिक अर्को प्रश्नमा जाउँ। या अर्को प्रश्न चाहिँ यस्तो छ, यो खिम मिस्त्री भन्ने एउटा सायद व्यक्ति विश्वासी होला सायद, यो खिम मिस्त्री भन्ने नामले नै उहाँले त्यहाँ फेसबुक आइडी खोल्नु भएको छ र यहाँनिर उहाँले एउटा कमेन्टमा आएर लेख्नु भएको रहेछ। यहाँनिर हामी अगुवाजनहरूलाई चाहिँ मजाले दिएको छ उहाँले, र यहाँनिर यस्तो लेख्नु भएको छ, येशूले भन्नुभएको छ, हेर पुरानो कुरा बिति गएको छ, अब नयाँ आएको छ, र फेरि नयाँ गरी जन्मेन भने त्यसले अनन्त जीवनमा प्रवेश पाउने छैन। र अर्काको भरमा पास्टर अगुवाहरू आफैले अर्काको भरमा नजिउनुहोस्, पास्टर अगुवाहरू आफैले मेहनत गरेर खानुहोस् र प्रभुको सेवा गर्नुहोस्। अनन्त जीवनमा जाने भए यीशुको पछि लाग्ने भए कुनै चिज अर्काको लोभ नगर्नुहोस्, गलत भए माफी पाऊँ हजुर भनेर लेखेको छ। गलत भए चाहिँ माफी पाऊँ है हजुर भनेर पनि लास्टमा चाहिँ यहाँ माफी मागेको छ। अब यो प्रश्नको उत्तरमा चाहिँ यो खिम मिस्त्रीज्यू हजुर तपाईँलाई साथै जसले पनि वचन सुन्दै हुनुहुन्छ, यहाँनिर चाहिँ यो पुरानो कुरा बितेको हेर ती सबै नयाँ भएका छन् भन्ने कुराहरू जो जो छ, अनि यो जो कोही पनि नयाँ तरिकाले जन्मेन भने ऊ जाँदैन उकालो स्वर्गीय भन्ने कुरा जे छ भनेदेखिलाई यहाँ चाहिँ के छ भनेदेखिलाई जसले पनि यीशु ख्रीष्टलाई विश्वास गर्छ, मतलब एउटा मुभमेन्ट हुन्छ नि यीशुलाई विश्वास गर्ने पनि होइन। कुनै विश्वासीले एउटा भनौँ कुनै नन क्रिस्चियन मान्छेले पास्टरको घरमा आएर आजदेखि म यीशुलाई विश्वास गर्छु भनेर जब उसले ग्रहण गर्छ नि, हो त्यहाँदेखि चाहिँ उसको जीवन परिवर्तन भयो नि त। अगाडि त ऊ अशुद्ध थियो, उसो पापी थियो, उसले नराम्रो कुराहरू गर्थ्यो, उसलाई कुनै कुराको डर थिएन, भर थिएन, एकदमै जस्तो थियो त्यस्तै जिन्दगी उसले जिउँथ्यो नि त भनेदेखिलाई। तर अब अहिले हालैमा चाहिँ त्यो व्यक्तिले चाहिँ यीशुलाई जब ग्रहण गर्छ तब उसको चाहिँ जीवन के हुन्छ, परिवर्तन हुन्छ नि त। किनभने पवित्र आत्माको उपस्थिति र येशू ख्रीष्ट प्रकाशित वाक्य 3:20 पद अनुसार ढोका ढकढकाएर उहाँभित्र पसेर चाहिँ बास गरेर चाहिँ खाना पनि खान्छ नि त। त्यही कारणले गर्दा चाहिँ यहाँ चाहिँ भन्दैछ पुरानो कुराहरू सबै बितिसक्यो, अब नयाँ भएको छ। मतलब यहाँ भन्दैछ कि अब तिमीहरू चाहिँ पुरानो थियौ तर अब चाहिँ हेर नयाँ भएका छौ है भनेर चाहिँ यहाँ बताउनु भएको।
अनि याद गर्नुहोस्, नयाँ भएर जो परिवर्तन हुँदैन ऊ चाहिँ स्वर्गमा पस्न सक्दैन भनेको चाहिँ जो कोही पनि मतलब यीशुलाई विश्वास गरेर पूर्ण तौरले परिवर्तन जीवन जिउँदैन ऊ चाहिँ स्वर्गमा पस्न सक्दैन भनेको कुरा हो नि त। यो चाहिँ यहाँनिर दशांशको कुरै छैन नि यहाँ। तर यहाँनिर फेरि उहाँले भन्नुहुँदैछ अगुवाजनहरू मतलब पास्टरहरू, जस्तो कि म एउटा टिचर भएँ, सेवकाई गर्ने सेवक भएँ होइन, हामीले चाहिँ के गर्नु अरे, मेहनत गरेर खानुहोस् न, किन दशांशमा भर पर्नुहुन्छ भनेर चाहिँ यहाँ उहाँले बताउँदै हुनुहुन्छ। भनेदेखिलाई म तपाईँलाई विशेष तपाईँलाई बताउन चाहन्छु, जसले पनि यो सोच्नुहुन्छ या तपाईँ विशेष गरेर हाम्रो खेम मिस्त्रीज्यूलाई यो बताउन चाहन्छु, एउटा पास्टर एउटा अगुवाले चाहिँ विशेष गरेर संसारको काम गर्न मिल्दैन र उसले गर्नु पनि मौका पाउँदैन, किनभने प्रभुले उहाँलाई दिँदैन पनि, किनभने उसको दिनरात उसले बाइबल स्टडी मात्रै गर्ने उसको काम हुन्छ। हेर्नुहोस् त, बाइबल स्टडी गर्नु कि खेलाइची कुरा हो? बाइबल स्टडी गर्नु कम्ता साह्रो छ, तपाईँलाई थाहा छ। बाइबल स्टडी गर्नु अहिले हालैमा मैले 6 पल्ट मात्रै बाइबल स्टडी गरेको, 6 पल्ट भयो भनेदेखिलाई सोच्नुहोस् त, 6 पल्ट बाइबल स्टडी गर्नुको लागि मलाई 6 वर्ष लाग्यो प्रिय, 6 वर्ष लाग्यो। अनि 6 वर्षमा मैले 6 चोटि मात्रै बाइबल स्टडी मैले गरिसकेको छु। उपवास बस्नु कम्ता साह्रो छ प्रिय। अनि त्यसरी नै उपवास मात्रै बसेर होइन, याद गर्नुहोस्, पुलपिटबाट उभिएर प्रभुको वचन बोल्नु कम्ता साह्रो छ, कम्ता मेहनत लाग्छ, कम्ता पसिना आउँछ, मण्डलीलाई स्याहार्नु कम्ता साह्रो छ। आजै सानो सानो मण्डलीलाई स्याहार्नु के पनि होइन, ठुलो ठुलो मण्डलीलाई झुन्डलाई स्याहार्नु पास्टरलाई कम्ता साह्रो छ। त्यसै त पास्टरले त्यहाँदेखि पछाडि त एल्डर राख्छ, डिकनहरू राख्छ त होइन। हो त्यो पास्टर बाबुहरूले चाहिँ अब के काम गर्ने त? उहाँहरूको कामै त त्यो हो नि त। पास्टर बाबु एल्डरहरूको अगुवाजनहरूको कामै त मण्डली स्याहार्ने काम हो, उहाँलाई वचन प्रचार गर्ने काम हो, उनीहरूलाई खुवाउने काम हो। किनभने पास्टर अगुवाहरू हामी जति पनि छौँ, अगमवक्ताहरू, टिचर जो पनि छौँ, उहाँ सहायक गोठालोहरू हौ नि त। किनभने मूल गोठालो त प्रभु येशू हुनुहुन्छ, हामी सहायक गोठालो हौँ। अनि हामी सहायक गोठालोले चाहिँ हामीले हाम्रो विश्वासी भेडाहरूलाई चाहिँ हरियो परियो खुवाउँदै, मिठो मिठो कुराहरू खुवाउँदै हामीले यो संसारमा हुर्काउनु पर्छ नि त, बढाउनु पर्छ नि त, ब्वाँसोहरूसँग पनि जोगाउनु पर्छ, झुटो शिक्षाहरूदेखि जोगाउनु पर्छ, दुष्टको हमलाहरू हुँदाखेरि हामीले त्यो हमलालाई रोक्नुपर्छ। यो अगुवाजनहरूले गरिरहेको छ नि, कतिको मेहनत गरिरहेको छ हेर्नुहोस् त। भनेदेखिलाई साधारण विश्वासीले जुन पैसा रुपियाँहरू कमाउँदैछ नि प्रिय, त्यसरी पैसा रुपियाँ कमाउनु पाउँछ पास्टर अगुवाजनले? पाउँदैन प्रिय। उनीहरूको कामै त्यही हो, हाम्रो कामै त्यही हो। पास्टर अगुवाजनहरूको कामै मण्डलीलाई स्याहार्ने, खुवाउने, हुर्काउने, यही काम हो हाम्रो। अनि यो काम गरेपछि अब हामीले पनि त दाम पाउनु परेन होइन, लाटा हिसाबमा भन्नु भने हामीले इनाम पाउनु परेन त। अनि त्यो इनाम कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। अनि त्यो इनाम चाहिँ स्वर्गमा भएको त्यो स्वर्ण मुकुट उहाँले दिनुहुन्छ भनेदेखिलाई यो संसारमा पनि त हाम्रो परिवार हुन्छ नि त, हाम्रो परिवार हुन्छ, हाम्रो श्रीमती हुन्छ, हाम्रो बालबच्चाहरू हुन्छ, उनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। अनि यदि हामीले कामै गरेनौँ भनेदेखिलाई त हामीले त्यो बालबच्चालाई कसरी पढाउने त, कसरी त्यो हाम्रो मिसेसलाई चाहिएको घर गृहस्थी कसरी चलाउनु त प्रिय, हो किन भन्नुहोस् है? पास्टर अगुवाजनले कसरी घर गृहस्थी चलाउनु? तर प्रभुले त्यहाँ एउटा साधन बनाइदिनु भएको छ नि त। मण्डलीले जब दशांश ल्याउँछ तब त्यो दशांशबाट जति पनि चाहिन्छ या भनौँ जति पनि महिनामा खर्च पर्छ पास्टरलाई, अगुवालाई, हो त्यो दशांशबाट चाहिँ उसले के गर्छ? घर खर्च चलाउँछ। किनभने उसले मेहनत गर्दैछ नि त प्रिय हो, विश्वासीलाई हुर्काउनुको लागि, बढाउनुको लागि, खुवाउनुको लागि हरेक तरिकाले उसले मेहनत गर्दैछ नि त। विश्वासी, साधारण विश्वासी जस्तो उसले फ्री छैन, जुनै पाए त्यही काम हात हाल्नु पाउँदैन पास्टरले, किनभने प्रभुले त्यो दिनु हुँदैन। खालि उनीहरूमा उपवास बस्नु, मण्डलीलाई कसरी लगाउँ, मण्डलीले कसरी उँभो लगाउँ, मण्डलीले कसरी हुर्काउँ, कसरी बढाउँ, कसरी बुवासुरोदेखि बचाउँ, यही मात्रै सोच हुन्छ। बिमार आमार पर्दाखेरि पास्टर होइन, यताउति पर्दा पास्टर, उता गर्दा पास्टर, यता गर्दा पास्टर, सबै पास्टर, सबै कुरामा पास्टर चाहिन्छ भनेदेखिलाई पास्टरले पनि त खानु पऱ्यो नि त खाना, पास्टरले पनि त घर गृहस्थी चलाउनु पऱ्यो नि त, उसलाई पैसा रुपियाँ चाहिँदैन प्रिय कि उहाँ स्वर्गीयबाट वर्षाउनुहुन्छ प्रभुले? वर्षाउनु हुँदैन त। प्रभुले चाहिँ मण्डलीबाट नै दिनुहुन्छ नि त उहाँलाई पनि। अनि मण्डलीबाट जुन दशांशहरू आउँछ, भेटीहरू आउँछ, त्यहाँबाट महिनामा जति खर्च लाग्छ पास्टरलाई, त्यो पास्टरले चाहिँ त्यहाँबाट उसले लिने गर्छ। यो कुनै अधर्म होइन, यो कुनै पाप होइन, यो उसले काम गरे अनुसारको इनाम, काम गरे अनुसारको दाम उसले पाउनुपर्छ प्रिय। अनि आजको दिनमा हामी जस्तो सेवकाईहरू पनि सेवकाई गर्दै गर्दाखेरि कुनै ठाउँमा हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ, उहाँहरूले हामीलाई के दिनुहुन्छ? टोकन अफ लभ दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, तपाईँले यति मिठो वचन बोलिदिनु भयो, यति राम्रो सेवकाई गरिदिनु भयो, प्रभुलाई धन्यवाद, साथै तपाईँलाई धन्यवाद। धन्यवाद मात्र होइन, तर तपाईँलाई बाटोको लागि, तपाईँको जीवनको लागि, तपाईँको मिनिस्ट्रीको लागि यो हाम्रोबाट टोकन अफ लभ है भनेर हामीलाई लिफा थमाइदिनुहुन्छ। अब त्यो लिफाभित्र कति हुन्छ त्यो हामीलाई थाहा हुँदैन, तर जब घरमा पुगेर लिफा खोल्छौँ, प्रभुलाई भन्छौँ धन्यवाद प्रभु, अनि साथै त्यो मण्डलीलाई आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यदि यो तरिकाले यदि चलेन भनेदेखिलाई त घर गृहस्थी चल्दैन त प्रिय हो।
घर गृहस्थी चल्दैन। यो लाटा हिसाबले मैले सम्झाइरहेको छु विशेष हाम्रो खेम मिस्त्रीज्यूलाई कि यो तरिकाले तपाईँले पास्टर अगुवाजनहरूलाई काम गरेर मेहनत गरेर खानुहोस् भन्नु चाहिँ अलिकति सुहाएको जस्तो लागेन, किनभने पास्टर अगुवाजनले तपाईँले जस्तो काम गर्ने मौका पाउँदैन, तपाईँले जस्तो काम गर्ने समय छैन, किनभने प्रभुले त्यो दिनु नै हुँदैन अनि त्यो समय पनि उहाँले पाउनुहुन्न। किनभने पास्टर गुरुजनको काम चाहिँ हो बाइबल स्टडी गर्ने, प्रार्थना गर्ने, प्रचार गर्ने, मण्डलीलाई हुर्काउने बढाउने, यही काम हो। र यो प्रश्न, तपाईँको प्रश्नको उत्तरमा, यो तपाईँले कमेन्ट गरेको उत्तरमा चाहिँ म आज तपाईँलाई भन्न चाहन्छु, खेम मिस्त्री जस्तै यदि कसैले यो विषयमा सोच्दै हुनुहुन्छ, यदि पास्टरलाई यदि नेगेटिभ सोच्दै हुनुहुन्छ भने पोजिटिभ सोच्नुहोस्, किनभने तपाईँलाई परेको बेलामा चाहिँ पास्टर नै चाहिन्छ, तपाईँलाई परेको बेलामा चाहिँ तपाईँको अगुवा नै चाहिन्छ, किनभने अगुवा बिना तपाईँ केही गर्न सक्नुहुन्न। अगुवा चाहिन्छ, किनभने 6 लाख इजरायलीहरूलाई पनि लिड गरेर उजाड स्थानमा कसले लिएर आए? मोसाले लिएर आए। मोसा नै अगुवा भए, मोसाले लिएर आए प्रिय हो। त्यही कारणले गर्दा हरेक चर्चमा पास्टर अगुवाजन चाहिन्छ अनि अगुवाजनहरूले मेहनत गरिरहेको छ मण्डलीलाई हुर्काउन बढाउन, तपाईँहरूलाई स्याहार्नको लागि, अनि तपाईँले पनि उनीहरूलाई सहायता गर्नुपर्छ, मद्दत गर्नुपर्छ, किनभने उनीहरूकोमा जिउने साधन केही हुँदैन। त्यही कारणले गर्दाखेरि दशांशको विषयमा चाहिँ उहाँहरूले दशांशहरूबाट नै खर्च परेको कुराहरू उहाँले चलाउनुहुन्छ। यसमा तपाईँले नेगेटिभ नलिनु होला, पोजिटिभ लिनु होला। यो दुईटा प्रश्नको उत्तरमा चाहिँ आज यो विषयमा मैले अलिकति लामो तरिकाले तपाईँलाई बताएँ, मैले तपाईँलाई स्पष्ट गराउने कोसिस गरेँ र म आशा अनि विश्वास गर्छु तपाईँहरूजना यो विशेष प्रश्नको उत्तरबाट खुसी हुनुभएको छ।